दर्शकवृन्द नमस्कार। ऊर्जा मन्त्री कुलमान घिसिङ एकाएक उत्रिए एक्सनमा। दर्शकवृन्द, बक्यौता उठाउने निर्णयबाट पछि नहट्ने ऊर्जा मन्त्री कुलमान घिसिङको अडान। माओवादीसँग एकतामा माधवको छलाङ, विप्लवको पार्टी पनि फुट्यो। दर्शकवृन्द, भिजिट भिसा सेटिङ भत्किँदै विदेश जान सहज बने पनि तस्करीको खतरा कायमै। ओलीले माओवादीमा जान नचाहने नेकपा यस नेताहरूलाई ढोक्सा थापे, भीम रावलको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, प्रधानमन्त्री कार्कीले मन्त्री घिसिङलाई प्रश्न, पार्टी बनाएर चुनाव लड्न लाग्नु भएको हो, आखिर किन यस्तो प्रश्न गरिन् त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, कुलमानलाई हन्ट वा ड्यामेज गर्न रासपाको रणनीति, दुविधामा बालेन पक्ष। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले केही ठूला उद्योगहरूले डेडिकेटेड र टङ्क लाइन प्रयोग गरे बापत तिर्न बाँकी रहेको भनिएको विद्युत बक्यौता उठाउने मुद्दामा आफ्नो अडान फेरि दोहोऱ्याएका छन्। मन्त्री घिसिङले शनिबार बिहान फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै विद्युत प्राधिकरणले कानुन अनुसार बक्यौता असुली गर्न पाउनु सरकार र उद्योगिक व्यवसाय दुवैको हितमा भएको दोहोऱ्याएका छन्। देश अन्धकार र लोड सेडिङको पीडामा रहेको समयमा केही उद्योगीहरूले डेडिकेटेड र टङ्क लाइन मार्फत विशेष आपूर्ति पाएको उनले स्मरण गरेका छन्। तर त्यसको प्रिमियम महसुल अहिलेसम्म नबुझाइएको उनको भनाइ छ। नियमित बिल तिरेर पनि प्रिमियम महसुलको बक्यौता नतिर्नु कानुन उल्लङ्घन हो। यसो गर्दा अन्य ग्राहकले पनि तिर्न छोड्ने खतरा छ, जसले गलत नजिर बसाउँछ र अन्ततः कर तिर्ने संस्कारले प्रभावित पार्छ, उनले भनेका छन्। दर्शकवृन्द, 2081 साल चैत 11 गते प्राधिकरण कार्यकारी निर्देशकको हैसियतमा बक्यौता उठाउने प्रयास गर्दा राजनीतिक हस्तक्षेपका कारण पदबाट हटिए पनि आज त्यही दृढताका साथ अघि बढेको उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द, प्राधिकरणले दिएको किस्ता सुविधा प्रयोग गरेर बक्यौता रकम बुझाउन सबै मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। यदि कसैले अन्याय भएको महसुस छ भने न्यायिक निकाय मार्फत आफ्नो हक खोज्न सकिन्छ, उनले भनेका छन्। दर्शकवृन्द, घिसिङले यसलाई व्यक्तिगत अहङ्कारको विषय नभई कानुनको पालना, संस्थाको प्रतिष्ठा र देशको शुद्धताका लागि गरिएको इमान्दार प्रयास भएको बताएका छन्। विगतमा 4 पटकसम्म बक्यौता असुली गर्ने प्रयास हुँदा पनि राजनीतिक तहबाट अवरोध हस्तक्षेप भयो। प्राधिकरणलाई आफ्नो बक्यौता उठाउने अधिकार प्रयोग गर्न दिइएन। 2081 साल चैत 11 गते मैले कार्यकारी निर्देशक हैसियतमा विनियमावली अनुसार बक्यौता उठाउन विद्युत नियमन आयोगमा पत्राचार गरेको थिएँ। त्यसै दिन मलाई पदबाट हटाइयो, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री कुलमान घिसिङ आफ्नै नेतृत्वमा दल खोलेर राजनीतिमा आउने सम्भावना रहेको सङ्केत गरेकी छन्। प्रधानमन्त्री कार्कीले शुक्रबार अपराह्न सरकारी निवास बालुवाटारमा झन्डै 2 दर्जन सम्पादकहरूसँग निर्वाचन, शान्ति सुरक्षा, परराष्ट्र मामिला, राजनीतिक परिस्थिति लगायतका विषयमा अन्तर्क्रिया गरेकी थिइन्। निर्वाचन सफल पार्ने विषयमा सम्पादकहरूले सुझाव पनि मागेकी थिइन्। त्यसै क्रममा सम्पादकहरूलाई विविध विषयमा प्रश्न राख्ने अवसर उपलब्ध गराइएको थियो। त्यसै क्रममा उठेको एउटा जिज्ञासा थियो, सरकारको जिम्मेवारी निर्वाचन गराउने हो, तर सरकारका कुनै मन्त्री दल स्थापना गर्ने र निर्वाचन प्रतिस्पर्धा गर्ने तयारीमा पनि छन् कि? खास गरी ऊर्जा मन्त्री घिसिङ हाल अस्तित्व रहेको कुनै राजनीतिक दलमा आबद्ध हुने वा आफ्नै नेतृत्वमा नयाँ दल गठन गर्ने तयारी रहेको भन्ने चर्चा व्याप्त छ। तिनै चर्चाका आधारमा प्रधानमन्त्री कार्कीसँग आगामी निर्वाचनमा कार्की नेतृत्व मन्त्रीमण्डल कुनै सदस्यले प्रतिस्पर्धा गर्लान् कि नगर्लान् भन्ने जिज्ञासा राखिएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री सम्पादकहरू बीचको अन्तर्क्रिया मन्त्री घिसिङ पनि सहभागी थिए। यस विषयमा आफूले पनि मन्त्री घिसिङसँग जिज्ञासा राखेको जानकारी प्रधानमन्त्री कार्कीले सम्पादकहरूलाई दिएकी छिन्। मैले पनि उहाँले राजनीतिक पार्टी खोल्ने र चुनाव लड्ने भन्ने कुरा समाचारमा पढेर थाहा पाएको हुँ। प्रधानमन्त्री कार्कीले भने तपाईँले पार्टी खोलेर चुनाव लड्न लाग्नुभएको हो भन्दा उहाँ होइन भन्नुहुन्छ, तर कोही कोहीले चाहिँ उहाँ पार्टी गठन गरेर चुनाव लड्नुहुन्छ भनेका छन्। आफू बारे प्रधानमन्त्री कार्कीले यस्तो जवाब दिँदा मन्त्री घिसिङले मुस्कुराएर मात्र कुनै जवाब भनी दिएनन्। त्यसो त गृहमन्त्री ओमप्रकाश अर्याल पनि 23 भदौको जेनजी आन्दोलन अघि निर्वाचन प्रतिस्पर्धा गर्ने तयारीमा रहेको चर्चा रहेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेबाट निकालिएका भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रमा जान नचाहेका नेताहरूलाई ढोक्सा थापेको बताएका छन्। शुक्रबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीले विगतमा एमाले निर्माण गर्न र बलियो बनाउने यात्रामा सहभागी नेता कार्यकर्ताले पार्टीमा फर्किन आह्वान गरेका थिए। रावलले सामाजिक सञ्जालबाट त्यसको दिँदै यस्तो बताएका छन्। शब्दजाल र भरम फिजाएर माओवादीमा जान नचाहने एकीकृत समाजवादीको मानिसहरूलाई ढोक्सा थाप्ने चालबाहेक ओलीको भनाइमा कुनै सार्थकता नभएको रावलले बताएका छन्। एकीकृत समाजवादीले माओवादी केन्द्रमा एकता गर्ने निर्णय गरेपछि ओलीले एमाले छोडेर जहाँसुकै गएका भए पनि फर्किन सामाजिक सञ्जालमा आग्रह गरेको देखियो। रावलले भने, साँच्चीकै अहिलेको विषम स्थितिमा जब अनुसार एमाले देशभक्तिपूर्ण बाटोबाट बलियो बनाउने उद्देश्य भएको भए सबभन्दा पहिले एक वर्ष अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नवीकृत सदस्यतामा लगाइएको रोक हटेको कुरा गरिनु पर्थ्यो। विगतमा भएका गल्ती कमीहरूका साथै भदौ 23 र 24 गतेको अकल्पनीय घटनामा राष्ट्रलाई बेहोरेको क्षतिको नैतिक जिम्मेवारी लिनु पर्थ्यो। भीम रावलको सनसनीपूर्ण खुलासा रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बुधबार बिहान नयाँ वैकल्पिक र स्वतन्त्र भन्ने राजनीतिक दल र समूहमा सनसनीपूर्ण खबर फैलियो। राजसभा काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी अगुवा सुदन गुरुङबीच नयाँ राजनीतिक सहमति बने। उक्त सहमति अनुसार घिसिङ पार्टी उपसभापति र भावी प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा राजसभा जान तयार भए। बालेन पक्षको नेतृत्व गर्दै सुदन राजसभाको थप नयाँ उपसभापति हुनेछन्। राजसभा परित्याग गरेकी पूर्व सांसद सुमना श्रेष्ठ पनि पार्टीमा फर्किने भइन्। दर्शकवृन्द, तर यो हल्ला चलिरहँदा घिसिङ काठमाडौँमै थिएनन्। उनी सौर्य गठबन्धन अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भारतको नयाँ दिल्ली गएका थिए। स्रोतका अनुसार घिसिङको पक्षबाट यति महत्त्वपूर्ण निर्णय लिन सक्ने अर्को कोही व्यक्ति थिएन। घिसिङ देशमै नभएको बेला यस्तो हल्ला किन र कसरी उठ्यो, धेरै व्यक्ति आश्चर्यमा परेका छन्। घिसिङले नयाँ दल उज्यालो नेपाल पार्टी खोल्न बौद्धिक सहयोग गरिरहेका डाक्टर मुक्ता सिंह तामाङ लगायतले नै यो समाचारले आश्चर्यचकित भए। घिसिङ निकट स्रोत अनुसार उनीहरूले दिल्लीमा रहेको कुलमानले फोन गरेर सोधे। घिसिङले समाचार सत्यता अस्वीकार मात्र गर्नन्। राजसभा वालाले यस्ता अनावश्यक समाचार फैलाएर बारम्बार हैरान पारेको विरक्ति समेत व्यक्त गरे। यो घिसिङको छवि र नयाँ राजनीतिक पहलकदमीलाई कि हन्ट कि ड्यामेज गर्ने राजसभाको रणनीति चाल मात्रै भएको कुलमानको पक्षको बुझाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी औपचारिक रूपमा फुटमा पुग्ने देखिएको छ। माधव नेपाल सहित ठूलो समूहले माओवादी केन्द्रसँग एकतालाई निर्णायक मोडमा लैजाने निर्णय गरेपछि नेकपा यसभित्रको विवाद छताछुल्ल मात्रै भएन, पार्टी नै विभाजन पुग्ने मोडमा देखिएको छ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टी विभाजन मोडमा आइपुगेको छ। तत्कालीन नेकपाको विभाजनसँगै एमाले पनि विभाजित भएको थियो। सोही घटनाक्रमसँगै जन्मिएको नेकपा एस अहिले आफै विभाजन सम्मुख देखिएको छ। एमालेबाट विद्रोह गर्दै माधव नेपाल नेतृत्व बनेको यस विभाजन नजिक पुग्नेको कारण माधव नेपाल कदम बन्ने देखिएको छ। दर्शकवृन्द, माधव नेपाल सहितका बहुमत नेताहरूले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय जोड दिएपछि सामान्य नेता झलनाथ खनाल सहितका नेताहरू नेकपा यसको पुनर्गठन गर्ने भनेका छन्। यति मात्रै नभई माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सम्पत्ति शुद्धिकरण विभागको निगरानीमा रहेको र माधव नेपाल पतञ्जलि प्रकरण भ्रष्टाचार आरोपी रहेको भन्दै यो एकताले नेकपा यस नेताहरूले अभियुक्तहरूको एकता भनेका छन्। यसरी विवाद चल्दै गर्दा माधव नेपालले भने केन्द्रीय समिति बैठक उद्घाटनमा एमालेसँग लम्बचार पर्न चाहनेहरूले पार्टी फुटको औचित्य पुष्टि नभएको तर गरेको भन्दै इतर पक्षमाथि आक्रोश पोखेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। भिजिट भिसा दुरुपयोग गर्दै ठूलो रकम चलखेल गर्ने गरी हुने कामहरू अब रोकिएलान् त सरकारले भिजिट भिसा विदेश जानेहरूका लागि मापदण्ड नै परिमार्जन गरेपछि केही सकारात्मक आशा पलाएको छ। अध्यागमन विभागले गरेको तयारीलाई सरकारले अन्तिम रूप दिएपछि भिजिट भिसा हुने सङ्गठित ठगी रोकिने अपेक्षा गर्न थालिएको छ। तर भिजिट भिसाको दुरुपयोग हुन सक्ने खतरा भने उत्तिकै देखिन्छ। भिजिट भिसा विदेश जानुपर्ने यात्रु विमानस्थलमा सस्ती खेप्ने गरेको थिए। विमानस्थलमा सेटिङ भएकाहरू जस्तो सुकै अवस्थामा पनि विदेश जान सक्ने र सेटिङ गर्न नसक्नेहरू बलियो आधार हुँदा पनि फर्किनु पर्ने बाध्यता थियो। यसरी विमानस्थल कोडकै आधारमा असुली हुने गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि संसददेखि सडकसम्मै अनेक आरोप लागेका थिए। संसदीय छानबिन समिति नै बन्यो। गएको असार 10 गते सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागी समेत जगतमा 7 सदस्य समिति गठन गरेको थियो। यो समितिले काम गर्ने भए पनि विवाद भने सल्टिन सकेको छैन। दर्शकवृन्द, त्यसबेला भिजिट भिसा विषयमा प्रतिपक्ष दल विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले हङ्गामा नै मचाउने गरेका थिए। दर्शकवृन्द, यसरी संसददेखि सडकसम्म भिजिट भिसाबारे प्रश्न उठेपछि विमानस्थल समेत कडाइ गर्ने गरिएको थियो। तर यही प्रावधान कारण पनि सेटिङ थप चर्किन सक्ने भन्दै समाधान खोज्नका लागि अध्यागमले अध्ययन गरिरहेको थियो। केपी ओली नेतृत्व सरकार ढलेपछि बनेको अन्तरिम सरकारले अब भने अध्यागमले तयार पारेको मापदण्डलाई अघि बढाउने भएको छ।